अहिले भात खाइसक्यो। हेलो एभ्रिवान, नमस्ते, welcome back to Mina Gurung vlog. आशा छ हजुर सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ। अनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। धेरै टाइमपछि, धेरै दिनपछि मैले चाहिँ यो भ्लग बनाउन सुरु गर्दैछु। अनि उता फेरि मेरो बेबी रोयो। अनि आजको स्पेसल चाहिँ आज हाम्रो तिजको खाना खान चाहिँ हामी तिजको दर खान ठुलो फुपूको घर जाँदैछौँ। अब माइत, हाम्रो माइत चाहिँ टाढा छ, मेरो माइत फुपूको माइत टाढा छ, त्यही भएर अब फुपूको घरमा हामीलाई खाना खान बोलाउनु भएको छ। अनि हामी अब माइत फुपूको घरमा जाँदैछौँ। अनि के कस्तो हुन्छ हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि त्यसपछि अब धेरैजनालाई थाहै छ म चाहिँ के भएर भिडियो नबनाएको। अनि अब बल्ल अब सुरु गर्दैछु भिडियो होइन। अनि म चाहिँ कति बेबी भएको, मेरो बेबी भएको चाहिँ 3 महिना भयो। अनि अब चाहिँ भ्लग स्टार्ट गर्नेछु। सबैजना धेरै जस्तो साथीहरूलाई चाहिँ थाहा छ, हेर्नुहोस् यहाँको गर्मी, बुटोलको गर्मी कस्तो छ नगर बेबी। अनि त्यसपछि अब चाहिँ हामी एकछिनमा रेडी हुन्छौँ अनि हामी जान्छौँ। अब बेबी भएपछि चाहिँ मैले भ्लग बनाउन पाएको छैन, किनभने अब बेबीलाई टाइम दिनु पऱ्यो। एउटा होइन दुई दुईवटा बेबी छ, दुइटै दुइटा चारवटा होइन दुइटा। अनि त्यसपछि त्यही भएर अब बेबीलाई टाइम दिनु पऱ्यो, त्यही भएर मैले चाहिँ भ्लग बनाएको छैन। अब चाहिँ स्टार्ट बिस्तारै भ्लग बनाउन स्टार्ट गरिरहेको छु। अनि अब चाहिँ एकछिनमा रेडी भएर अनि हामी जानेछौँ। कहाँ कसरी जान्छौँ हेर्दै गर्नुहोला है त। हामी घरबाट रेडी भएर आइसक्यौँ। अहिले चाहिँ प्रतीक्षालयमा छौँ। अब हामी चाहिँ बसमा जाने हो। अनि फुपू पुसेहरू चाहिँ स्कुटी बाइकमा आउनुहुन्छ। अनि यहाँ हामी चाहिँ एन्जल अनि एरिका अनि त्यसपछि नैना मेरो बहिनी, हामी तिन चारजना चाहिँ हामी बसमा जाने हो। अनि त्यसपछि उतै भेट्नेछौँ। अहिले चाहिँ बाई बाई, हतार हतार भयो, बाई बाई। हेलो एरिका, एरिकाले कस्तो हेरेछ बाबु, कहाँ जाने हो? हेरेको बाबुले त एकचोटि कस्तो हेरेछ, हाँसेको पनि छ एरिका त। नैना नैना
हेलो
हेलो, नैना यहाँ बस्दैछ। आज चाहिँ बस्नु चढ्यौँ। एन्जल चाहिँ अगाडि छ। एन्जल, ओ एन्जल, हेलो। गर्मीले ओहो। ल है साथीहरू, अहिले चाहिँ हामी आयौँ अटोमा। खैरेनीदेखि चाहिँ अटोमा हामी जाने चाहिँ शीतल के अरे सिमारा हो। ल यता फेरि बहिनी छ, यता बहिनी हाई गर् त।
हेलो
अनि यता उडायो हावाले।
हेलो, मेरो बहिनी,
एरिका फेरि यता छ है। अटोमा गुटुङ गुटुङ लाएर हिँड्यौँ, एकदम हतार भएर हामी चाहिँ है घरबाट हतार हतार निस्क्यौँ। अहिले चाहिँ अब जाँदैछौँ। गर्मी फेरि यस्तो गर्मी छ, मेरो फेस हेर न, फेस कस्तो छ।
मेरो फेस त्योभन्दा कालो भयो।
ओहो ल है त, बाई बाई। अब वहीँ गएर भेटौँ ल है त साथीहरू।
Bye bye.
अटोमा सर जाँदैछौँ।
पहिल्यै
खैरेनीबाट लाग्दैछ
आज मलाई भोमिट आयो नानी,
हो, अगाडि बसेर।
आज आयो।
अहिले चाहिँ बाटोमा झऱ्यौँ फुपूको घरभन्दा अलि नजिक आइज न, अलि नजिक आइज न। हामी चाहिँ फुपूको घरभन्दा अलि यतापट्टि झऱ्यौँ, किनभने हामीले हाम्रो अब बच्चाहरूलाई खानेकुराहरू ल्याइदिएको, फुपूहरू स्कुटी बाइकमा आउँदै हुनुहुन्छ नि त, बच्चाहरूलाई खानेकुरा ल्याएको छैनौँ हामीले, एकै ठाउँमा ल्याएको छौँ। फुपूहरू लिएर आउँदै हुनुहुन्छ, हामी चाहिँ अटोमा आएको थियौँ नि त, त्यही भएर। अनि त्यही भएर हामी चाहिँ यहाँ बाहिर रोकिएर बसेछौँ। घर चाहिँ उहाँ छ, उता छ, उता उहाँ देखाउँ। हाम्रो फुपूको घर चाहिँ उहाँ त्यो कारहरू भएको उहाँ छ, उहाँ छ, नगर धेरै जाउँ नगर्न।
कारहरू भएको ठाउँमा।
हामी चाहिँ यहाँ शीतलोमा बसिरहेका छौँ। एन्जल यता छ, एन्जल अनि एरिका यता छिन्, एरिका। अनि त्यसपछि चाहिँ अब हेर्दै जानु होला है, हेर्दै जानु होला हामीले चाहिँ आज के के गर्छौँ भनेर साथीहरू है।
गर्मी चाहिँ लास्ट छ, गर्मी। ओहो देखेन, गर्मी चाहिँ लास्टै छ। हेर्नु साथीहरू, गर्मी चाहिँ लास्टै छ। ओहो नैना, कस्तो फिल भइरहेछ फुपू घरमा आउँदा?
एकदम गुड, राम्रो, रमाइलो, एक्साइटेड।
एक्साइटेड छौ? हो र। एन्जल, कस्तो फिल भइरहेछ साथी घरमा आउँदाखेरि?
सबभन्दा राम्रो।
हो र। ल, हामीलाई पनि एकदम रमाइलो लागिरहेछ। पुसाइँ पनि आइसक्नु भयो, पुसाइँ र बहिनी।
अनि फुपू पनि आउनुभयो उता।
अब हेलो गाइज, फुती लाग्यो। उता फुपू पनि आइपुग्नु भयो।
ए यस्तो आपत पनि हुँदो रहेछ मान्छेहरूका।
ल अब चाहिँ हामी जानेछौँ। ल ल ल ल ल आइपुग्नु भयो है। अब जाऊँ है त साथीहरू। ल ल हामी चाहिँ आइपुग्यौँ है फुपूको घर फाइनली गाइज। यहाँ त कारै कार छ, गाडी गाडी छ। My God, मान्छे पनि कति धेरै छ है। ओहो ल फुपूको घर आइसक्यौँ हामी। यहाँभित्र हुनुहुन्छ मान्छे। हेलो हेलो न्यान्सी, न्यान्सी, न्यान्सी के खाएर आएको नि न्यान्सी? हाम्रो पुसाइँ चाहिँ उता आज पेन्सिनाको खाता पाता पनि लगाउनु भएछ। धेरै धेरै बधाई छ।
Thank you Mina.
हाम्रो पुसाइँ पेन्सन आएर यस्तो सम्मान हुँदैछ पुसाइँको। ल जाम पुसाइँ, जाम।
Okay, धेरै धेरै धन्यवाद छ।
हुन्छ पुसाइँ, हस् ल जाम जाम पुसाइँ, ल ल हिँड्नु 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 हिँड्नु।
आज हेर्नु।
कति धेरै मान्छे सबै हुनुहुन्छ क्या होइन? बहिनी कान्छी बहिनी ढोकढाक कार्यक्रम भाग्यमानी हुने। हामीलाई पनि छैन, हामीलाई पनि जिउ गर्ने मान्छे छन् कि। ल कहाँ छ हो परी? ल ल जाम जाम ल जाम। ए हाम्रो फुपू यहाँ, फुपूको आज यहाँ फुपू दुईटा, साइली फुपू अनि जेठी फुपू। ल ल ल को यहाँ? को लक्ष्मी र नानु हो यहाँ? ल ल दिदी नमस्ते। बिचरा।
खुसीको खाता हो, खुसीको। स्याही नगरे पनि हुन्छ, खुसीको, एकदम खुसीको खाता। आशीर्वाद आफ्नो बुढी मौसीलाई।
100 साल बच्नु भन्नु, 100 साल भित्र नजाऊ, सानो त गरम भयो।
दाइ धेरै धेरै बधाई छ।
हजुर भाइ, ओके भाइ, thank you भाइ, thank you, thank you भाइ। हजुर, धेरै धेरै धन्यवाद छ भाइ।
हजुरलाई धेरै धेरै बधाई छ, दिदीलाई पनि।
तिमीहरूलाई धेरै धेरै धन्यवाद।
Thank you Mina. ए त्यस्तो हो कि हो, अब त त्यस्तो नहुनु पर्यो।
हामीले चाहिँ फुपूहरूलाई यसो खाता लगाइदिएर अब चाहिँ अब
अब के गर्ने?
खाने कार्यक्रम नेन्सीले दिएको रे, खाने कार्यक्रम हुन लाग्दैछ है साथीहरू।
ले
हामी लिन्छौँ, आउन बस्नु।
यहाँ चाहिँ यस्तो डेकोरेसन भइरहेको छ। एन्जल कस्तो लाग्दैछ?
आफै लिन आउनु के गर्नु के के
एन्जललाई फेरि क्ले पनि पाइसकेको साथीलाई। ल हामी चाहिँ अब खाना खान्छौँ है त साथीहरू, हेर्दै गर्नुहोला।
दाइ।
हजुरले खालि उस खानु होला नि, स्नेक्स खानु होला नि त। कहाँ छ र कोको? कहाँ छ र? कहाँ छ र बाबु? हाल न बाबु, आफै हाल त। अहिले भात खाइसक्यो खाने बाबु त्यो त।
चिची ओहो पाइने
त्यो त्यहीँ त छ ग्रेभी
ग्रेभी ग्रेभी लभर।
भयो भयो भयो।
अबे यो यस्तो हुन्छ भने थाहा थियो कि मलाई। जाऊ बिस्तारै जाऊ, जाऊ जाऊ जाऊ, उता उता बाबाहरूतिर जाऊ।
कता?
ल बडी तिमीहरूले खायो
सुत्केरी खाइदियो
कतिखेर आएको तिमीहरू?
नर्मल हो क्या।
हेऱ्यो
त्यो पनि कोकै हो।
होइन।
हो।
हे रहा नहीं जाता।
खाना मिना टक्क लाएर
फुपू कति भयो? फुपू
खाना भोलिहाल्छ।
साथीहरू अहिले चाहिँ हाम्रो फुपू र पुसाइँको धमाकादार डान्स हुँदैछ अनि सबैले हँसाउँदै हुनुहुन्छ कि एक्टिङ गरेर। अहिले फेरि पालो रहेको छ हाम्रो दुईजना पुसाइँको धमाकादार डान्सको। कति एनर्जीको साथ डान्स गर्दै हुनुहुन्छ दुईजना पुसाइँले। अब चाहिँ यत्तिको डान्स चाहिँ तिजमा नगरी भएन, हामी दिदी बहिनी भएर डान्स गर्दैछौँ। खानाहरू खाइसकेर डान्स गरिसकेपछि फेरि अर्को एउटा सरप्राइज रहेको रहेछ। हाम्रो पुसाइँको बहिनी, हाम्रो पनि फुपू, उहाँको चाहिँ आज बर्थडे रहेको रहेछ। त्यसपछि सबैजना मिलेर फुपूलाई विस गर्ने अनि बर्थडे सेलिब्रेट गऱ्यौँ। बर्थडे सेलिब्रेट गर्ने टाइममा साँझ भइसकेको थियो। अब चाहिँ हामी घर फर्किने टाइम पनि हुन लाग्यो। यो रमाइलो छोडेर आउन त मन थिएन, तर बच्चाहरूको स्कुल हुनाले हामी चाहिँ घर फर्किनु पर्यो। एन्जल फेरि 2-3 वर्षमा आफ्नो साथीसँग भेट्न पाएको एकदम खुसी छ। अब चाहिँ हामी बिदाई गरेर घर फर्किन्छौँ है त साथीहरू।
मौसम चाहिँ यस्तो भइरहेको छ, पानी आउन लागेछ।
कहाँ हो र त्यो गुम्बामा जानु गाउँ?
अब फेरि हामी फेरि अटोमा गुटुङ टुङ लाएर हिँड्यौँ। अब फेरि हामी अटोमा गुटुङ टुङ लाएर हिँड्यौँ। पानी नआइदिए हुन्थ्यो है। यहाँ चाहिँ बुढा खाँदैछन् पुरा, यहाँ एरिका चाहिँ निदाउँदैछ यहाँ।
अहिले हुन्छ के गर्नु
बाई। अब चाहिँ पछि रोड पनि आयो। बाई बाई साथीहरू, घरमा गएर भेटौँला।
हेलो साथीहरू, म चाहिँ हिजोको भिडियोलाई इन्ड गर्न लाग्दैछु। अनि हिजो चाहिँ हामी फुपूको घरमा गएर एकदम रमाइलो गरेर आयौँ। मेरो बेबी चाहिँ उता बोल्दैछ अनि एकदम रमाइलो भयो। अनि पुसेहरू पेन्सन आएको के अरे पार्टी दिनुभएको, एकदम खुसियालीमा गेट टुगेदर भएको अनि गर्नुभएको। अनि त्यसपछि प्लस फेरि दरखानी कार्यक्रम पनि थियो। हामीले चाहिँ एकदम खाएर मस्त गरेर आयौँ होइन। अनि त्यसपछि फेरि त्यहाँ अर्को पनि भयो कि अब पुसाइँको बहिनीको, यानि कि फुपू पर्नुहुन्छ, पुसाइँको कान्छी बहिनीको फेरि बर्थडे पनि रहेछ। अनि त्यो बर्थडे पनि सेलिब्रेट गऱ्यौँ। को गड ब्लेस you मेरो छोरीलाई चाहिँ हाँच्छु है। अनि त्यसपछि एकदम रमाइलो गरेर अनि डान्स पनि गऱ्यौँ अनि आयौँ। अनि त्यसपछि फेरि रात परिसकेको थियो कि उताबाट आउँदाखेरि रात पऱ्यो। अनि रात परेर भिडियो चाहिँ राम्रोसँग इन गर्न पाएन, त्यही भएर 3 महिना भयो मेरो बेबी भएको। तर म चाहिँ हिँड्छु अब, किनभने अब अरूको भिडियो लाइक गर्दा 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 हैरान भयो क्या।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ।
त्यही भएर आफू पनि एकदम फ्रेस हुन मन लाग्यो, आफूलाई पनि इन्जोय गर्नु मन लाग्यो। त्यही भएर म नि गएँ। अब फेरि पनि अब अर्को पार्टी खाना पनि जानु छ, अब फेरि माइत जानु छ। हाम्रो माइत त टाढा हो नि त, अब गाउँमा गए पनि टाढा छ, पोखरा गए पनि टाढा छ। त्यही भएर चाहिँ अब सानो बेबी, त्यही भएर माइत जानु नपाएर अनि फुपूहरूको घरमा, अब फेरि बाबाहरूको घरमा जाने हो। त्यो भिडियो पनि बनाउने छु होइन। अनि म जस्तै 2-3 महिना डेलिभरी भएको 2-3 महिना भएको मामुहरूलाई चाहिँ अब खुसी हुनुहोस्, अनि त्यसपछि रमाइलो गर्नुहोस्। अनि के भन्छ अरे, केही मतलब अब गरौँको चिजहरू चाहिँ उचाल्न यस्तो गर्नु त भएन नि त। अब खाना हल्का रमाइलो गर्न चाहिँ केही हुन्न, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन, के भन्न चाहन्छु। ल अहिलेलाई चाहिँ बाई बाई। अनि सबैलाई चाहिँ फेरि पनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज do subscribe गर्न नबिर्सिनु होला होइन। ल अहिलेलाई चाहिँ bye bye, see you next time, next video, bye.